हेलो गाइस, आज चाहिँ म होइन 6 दिन बाद चाहिँ अफिस जाँदैछु, किनभने म चाहिँ बिदामा थिएँ नि त।
Et donc tu l'as juste collé. C'est tout ce que j'avais. Tu veux qu'on parle de maman? Après, on pourrait parler de ta chambre. Ça te dit?
so त्यो कारणले गर्दा आज चाहिँ म अफिसको लागि रेडी भइसकेँ। र मैले चाहिँ योभन्दा पहिला चाहिँ अघि व्हाइट सर्ट लगाएको थिएँ। व्हाइट सर्ट लगाउँदाखेरि चाहिँ ठ्याक्कै यहाँनिर दाग लाग्यो कि के को लाग्यो भन्दा मैले त्यो सनस्क्रिन लगाएको थिएँ, sunscreen झरिहाल्यो।
C'est cool, on commence vraiment bien la journée.
सो आज चाहिँ मैले यो बाहिर हिँड्दाखेरि लाउने ऊ लगाएको छु होइन,
Tu dis que moi je suis... Tu sais quoi, laisse tomber. T'es sûrement contrarié à cause de ce qui s'est passé hier.
कपडा लगाएको छु, तल चाहिँ अफिसकै ड्रेस लगाइरहेको छु। र मैले कुर्ता सुरुवाल चाहिँ लाउँथेँ होला, तर मेरो कुर्ता र सुरुवाल चाहिँ हेर्नु न कस्तो मोटाएको कि टु मच या टु मच। मेरो कुर्ता र सुरुवाल चाहिँ अलिकति टाइट छ र मैले चाहिँ अहिले चाहिँ एक
Ouais, bien sûr.
जोर कुर्ता अनि एक जोर टप चाहिँ मैले सिलाउनु अर्डर दिइसकेँ। र आज चाहिँ म धेरै दिनपछि चाहिँ, धेरै दिनभन्दा पनि 6 दिनपछि चाहिँ म अफिस जाँदैछु होइन। अनि अफिस जाँदैछु, आज चाहिँ म यही लगाएर जान्छु निलो नै। अब
Je ne suis pas de son côté. Et puis, il n'y a pas de côté à avoir. Vous êtes Mélissa et toi, aussi folle l'une que l'autre.
गाली खाने दिन नआओस्, दशा नलागोस् त्यही नै हो। र यसपालि चाहिँ साथीहरू मैले होइन मेरो हेयर कट पनि गरेको र आजको मेरो यही हो।
C'est pas absolument impossible. Écoute, je dis pas que je la crois. Je dis seulement que si tu prends le temps d'y réfléchir, il se peut que ce qu'elle dit soit vrai.
म आज चाहिँ जुत्ता लगाउँदिनँ, चप्पल लगाएर जानेछु होइन।
Dans ce cas, vas-y, explique-moi. Je t'en prie.
र मैले सोचिरहेको छु कपाल बाँधौँ कि के गर्नु, बाँध्दिनँ, म कपाल छोडेर जान्छु।
Imagine si c'est un grand si. Le sperme de Ronnie avait été congelé avant qu'il meure bébé de Ronnie.
मैले चाहिँ ब्याग पनि तयार गरिसकेँ, यो फाइल अस्तिदेखिको यो इम्पोर्टेन्ट फाइल छ। अनि मेरो यहाँ खाना पनि छ होइन। अब खाना पनि मैले हालिसकेँ, किनभने मैले बिहानै खाना रुच्दैन गाइसहरू। यतिखेर खाना खाएर चाहिँ म के गर्नु, खानै रुच्दैन। सो म अफिसमा गएर खानेवाला छु। अब के के चेन्ज भएछ है अब एक हप्तामा म तपाईँहरूलाई देखाउँछु गएर। मेरो अफिसलाई पनि स्वागत गर्नु छ नि त कति दिनपछि है गाइसहरू। राम राम राम, what is this? पहिला यो यति खग्लो कपडा होइन, यति खग्लो कपडा। साथीहरू बाटोमा भेटौँ ल। यो बाटो त हजुरहरूले अस्तिदेखि देख्नु भएको होइन। अनि हेर्नु न यहाँ काँक्राको बोट यति धेरै छ हाम्रो घरबेटीकोमा होइन। अस्ति एउटा काँक्रा फलेको थियो, खाइसक्नु भएछ म बिदा जाँदाखेरि, छैन। यहाँनिर थियो, कति ठुलो थियो, ए एउटा फलेको। गाइजहरू हेर्नु न घरबेटीकोमा यति मजाको होइन काँक्रा फलिरहेको रहेछ। म तपाईँहरूलाई देखाउँछु ल। यहाँ पनि फलिरहेको रहेछ। अस्ति ऊ त्यहाँनिर यत्रो ठुलो थियो, खाइसक्नु भएछ उहाँहरूले। यति धेरै खोर्सानी पनि फलिसकेको रहेछ कि हेर्नु न। मैले त धेरै नै भएछ नआएको यतातिर। डल्लो खोर्सानी पनि फल्दैछ, डल्लो डल्ले तर पिरो। यो चाहिँ यताको के भन्छ एप्पल रे, अब भराइ टिपेर खाने है भन्दैछु। हेर्नु न काँक्राको बोट त कति धेरै छ नि। अनि साथीहरू आजको क्लाइमेट यस्तो छ, हेर्नु त कस्तो राम्रो बादल लागिरहेको छ, तर गर्मी टु मच छ है साथीहरू। यहाँ हेर्नु न खोर्सानीको बोटै खोर्सानीको बोट छ। ए चाहिँ के हो, बुद्ध चित्त हो कि चित्त बुद्ध, त्यो अहिले पनि म कन्फ्युजमा छु है गाइजहरू। अनि यो केरा के यत्रो थियो हेर्नु न, यत्रो ठुलो भइसक्यो। मकैहरू हेर्नु न, मभन्दा 3 बाउ अग्लो अग्लो छ हौ यस्तो। तर साथीहरू यस्तो छ है बाटो चाहिँ हेर्नु न, यो पानी पऱ्यो भने त खत्तमै हुन्छ हेर्नु त। आज म चप्पल लगाएर आएको, हेर्नु त बाटो हिँड्ने यस्तो मकै छ, के गर्नु, पालिका जाने बाटो यस्तो छ। आज चाहिँ यहाँ घाँस काट्नु भएछ यताको चाहिँ होइन। यहाँ त कति छ्याक्कै थियो नि झन्, यहाँ त पानी पर्दा त्यहाँ त खतम। हेर्नु त गर्मीमा उसै गर्मी हो यो ठाउँ त, छाता ओढ्ने स्थिति पनि छैन। अनि फर्सीहरू यति धेरै छ, फर्सीको मुन्टाहरू। अस्ति मलाई घरबेटी बाले टिपेर खानु ल फर्सीको मुन्टा भन्नुभएको थियो। हेर्नु न यस्तो छ मकैहरू, हेर्नु न मकैको बोट चाहिँ हेर्नु न त थोरै राम्रो छैन हौ, यस्तो खतरा भएको बाटो त अलिअलि त खनेको रहेछ, कसले यसरी हिँड्नुलाई त म जस्तो मान्छेलाई काम। यो झोलाको तुला खोसेको गर्छ म आमामा। हेर्नु साथीहरू, अरू के होइन गाउँ चाहिँ रमणीय छ त्यो चाहिँ हेर्नु न। अनि यो चाहिँ गाडी हिँड्ने हो। लु मेरो चप्पल चुट्टे पनि छैन। ठाउँ हेर्नु न यस्तो छ हौ म बसेको ठाउँहरू। अफिस आइपुग्नु लाग्यो, बाटो यस्तो छ, तर कति राम्रो पछाडिको सिनहरू आएको के। यता घर पनि बनाउँदै रहेछ हौ, कति चाँडो। कुखुरा हेर्नु न खिरिरी कुद्दैछ, यसलाई स्यालले एट्याक हान्यो भने के हुन्छ होला।
तिमीहरू किन आएको मकै घारीतिर? कस्तो राम्रो बादल लागेको छ हेर्नु न। पालिका जाने बाटो फाइनली होइन, हाम्रो पालिका गेट पनि आइपुगेँ है। यहाँ छ दुध रुद्राक्षी। यो त हजुरहरूले देखिरहनु भएको हाम्रो पालिका भवन सधैँको भइहाल्यो होइन, सधैँ नै। तर कस्तो राम्रो देखेँ क्या हाम्रो पालिका भवन चाहिँ। बोट बिरुवा झरिसकेको रहेछ, यो चाहिँ सबै बाँड्नुपर्छ नि त। लिचीको बोटहरू रहेछ। यो के हो यो? यसको बोट चाहिँ म चिन्दिनँ गाइजहरू, घाँस हो कि यिनीहरू आँप हो। यो चाहिँ कृषकहरूलाई बाँड्नुहुन्छ कि यहाँबाट। अनि यो चाहिँ कागतीको बोटहरू होला, कागतीको बोटै हो, सुन्तलाको पनि छ। तर कागती र सुन्तला बोट म चिन्दिनँ। कति धेरै आइसकेको रहेछ। हेलो सर, सर आउनु। यो चाहिँ के को हो मलाई पनि थाहा छैन होइन। बोट चाहिँ चिन्दिनँ है गाइजहरू, सिधै कुरा, गाली गर्नु नपाए है। फाइनली हेर्नु साथीहरू, म ढोकामै अट्दिनँ अनि के त आम्बो पर्खेर म तपाईँहरूलाई देखाउँछु। ल ढोकामै नअट्ने भइसकेपछि फाइनली म चाहिँ भित्र अब छिर्छु। अब चाहिँ म भित्र छिर्छु होइन, माथि गएर हाजिर गर्नु छ। सो म हजुरहरूलाई हाजिर गरेको पनि देखाउँछु ल। म चाहिँ हाजिर गर्न लाग्छु हल्का। एन्ड then म मेरो रजिस्टरको पनि हाजिर मेन्टेन गर्नेछु। हेलो निरा सिस्टर।
के हो तपाईँको पुरै भलक भलक कि भलक भन्ने हो मेरो छोरीले भने।
साथीहरू, हाम्रो चाहिँ दुईवटा रजिस्टर होइन मेन्टेन गर्नुपर्छ कि हाजिर गर्नुपर्छ। र मेरो चाहिँ अब
दुईटा रजिस्टर होइन, एउटा रजिस्टर एउटा फर्ममा।
ए एउटा यी हाजिर, एउटा चाहिँ यहाँ के भन्छ नि धट्टा छ, धट्टामा। अनि यहाँनिर चाहिँ मेरो छ 15देखि चाहिँ म बिदा थिएँ नि त। सो 15देखि यहाँनिर चाहिँ हाजिर साथीहरू, ट्याङ्कीबाट चाबी भइहाल्यो। हिजो पनि मेरो आजदेखि चाहिँ मेरो कन्टिन्यू हाजिर हुन्छ गाइजहरू। अब म तपाईँहरूलाई मेरो अफिस भिजिट गराउनेछु ल। तलदेखि माथिसम्म आउँदाखेरि च्या च्या हुन्छ साथीहरू, छ्या। ओ मेरो फेस चाहिँ कहिले पनि क्लिन भएन, दुःख लाग्दो। को चाहिँ कलर मन पर्यो बब्बा।
मलाई के गरेँ भने आज चोखिने दिन मात्रै भन्ने दिमागमा बसेछ। अनि
हाम्रो अफिस चाहिँ चेन्ज भएको रहेछ म आउनुभन्दा पहिला होइन। अहिले म पङ्खा चलाएको छु। अनि यहाँ चाहिँ मेरो भइहाल्यो गाइसहरू होइन। अब उदिप कुन बेला आउने थाहै छैन गाइसहरू। अब म चाहिँ काम सुरु गर्छु होइन, किनभने अब कति धेरै पेन्डिङ छ मेरो काम, त्यसैले हुन्छ। यहाँबाट देख्नु हेर्नु त गाइसहरूले चाहिँ यहाँ मेरो काम बन्दैछ ल। यसको चाहिँ डाटाहरू छ कि यो सबै प्रिन्ट गर्नुपर्ने स्थिति आएर प्रिन्ट गर्दैछु। हेर्नु साथीहरू, मैले यति धेरै करेक्सन गरिसकेँ, अझै कति धेरै छ भने नि अझै यति करेक्सन गर्नु छ। हेर्दा मात्रै सजिलो छ, यति गाह्रो परेको छ नि।
हजुर हजुर, अँ म यहाँ त्योमा छु, तल अफिसमा छु माथि।
सो
तिमीले कति उमेरसँग कि किन तपाईँ पुलिसमा त्यहाँ कति खाली भएन।
हल्का कम्प्लिट
ए म त आउँदिनँ है, भ्याउँदिनँ, पानी परिरहेको छ।
सक्छ कि सक्छ।
आउनु भएको छैन आज? आज आउनु भएको छैन? ए ल, त्यहाँ मेरो त्यो चस्मा पनि छ, त्यो पनि ल्याइदिनु ल। मेरो चस्मा पनि छ क्या एउटा, त्यो तल बस्नु, त्यो ल्याइदिनु ल। होइन, सीमा सरसँग छ, म दिन लाग्छु नि सरलाई। अँ, जर्सी त ल्याउनु पऱ्यो नि, अब यहाँ सेमी पुग्न आँट्यो। ए ल, उता चाहिँ उचित अस्ति अन्त हिस्ट्री जान्छु कि चाको लागि खासै डर लाग्दैन। ल, ए, किन के भयो र? के भयो र? मैले त न्युजै देखिनँ। अँ अँ, अनि के हारिरहेको के मतलब हो र? अँ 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 अँ, हुन चाहिँ हो। ए ल, हुन्छ ल। ए हुन्छ। ओइ नानी।
रमेश अङ्कल भोलि मात्रै आउनुहुने अरे।
नमस्ते। ए
त्यो मेरो चस्मा रिन्यू गरिदियो अनि त्यहाँ एउटा गिटारको सामान पनि छ, त्यो म दाइले भन्छ त्यो पनि किनिदियो ल।
6 दिनपछि के त धेरै अस्ति आउनुभयो जस्तो लाग्थ्यो मासतिर। म फोनमा पुरा बिजी थिएँ कि त्यही बेला फोन आएको थियो, पछि बोलाएको त थिएन तपाईँ त।
टाँसी दाइले त्यो 100 रुपियाँ जति पर्छ होला क्या त्यो गिटारको स्ट्रिङ राख्ने ठाउँ त्यो भयो क्या चिएर।
ए अब सन्चै हुनुहुन्छ?
अनि त्यो त गिटार सफा होला नि त। ल, त्यति चाहिँ त्यो गरेर भोलि माथि आउँछ अङ्कल, ढिलो भइदियो।
अब 1 बजीसम्म बस्नुहुन्छ हो त्यहीमा हौ?
विचार्नुपर्छ किन भन्नु न, जानु नि त जानु।
एकछिन सुतिन जानु पर्यो।
म यो करेक्सन गर्दैछु, करेक्सन गरिसक्छु क्या।
अब म गएँ ल।
के ल्याएर कति लुगाइ पनि के गर्नु।
के हो यस्तो? फाइनली साथीहरू, अब मेरो पनि यो सक्यो होइन, करेक्सनहरू गरेर अब एकछिनपछि हेर्नुपर्छ के हुन्छ।